हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज मार्च 17 मङ्गलबार दिन। पछिल्लो समय अहिले बजार हाइड्रोमय भइरहेको छ र गएको हप्ताबाट नै हाइड्रोमय भइरहेको स्टकहरू वाचलिस्टदेखि लिएर अहिले कस्तो क्याटेगोरीको स्टकहरू चाहिँ हामीले बाईको लागि हेर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई अलरेडी सेयर गरिसकेको छु। र आज पनि अझ केही बाँकी हाइड्रो पावरका वाचलिस्टहरू हामीले कसरी निकाल्ने अथवा कसरी चाहिँ हामीले हेर्न सकिन्छ त्यो तरिकादेखि लिएर यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस, फेसबुकतिर, युट्युबतिर, त्यसै गरी टिकटकतिर सोध्नु भएको स्टकहरू र समग्र बजारमा के भइरहेको छ, सेक्टरहरूमा के भइरहेको छ र अहिले आगामी दिनहरूमा हामीले कस्तो रणनीतिहरू बनाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा यहाँहरूलाई म सेयर गर्छु। र यहाँहरूले एउटा चाहिँ डिस्क्लेमर चाहिँ हेर्नुहोला है त। र पहिला सुरु गरौँ अब यहाँहरूले सोध्नु भएको एनालाइसिसतर्फ स्टकबाट नै। पहिलो स्टक रहेको छ शिवश्री हाइड्रो पावर एसएचएचएल। शिवश्री पनि अब हेर्छौँ भने 200-300 भन्दा त्यही क्याटेगोरीको स्टक रहेको छ, मिडदेखि मिड क्यापको स्टक रहेको छ। त्यो भएको कारणले पनि यो स्टक पनि आजको दिनमा चाहिँ राम्रो गएको छ। आज 8% हानेको छ। यहाँहरूले जुन आज बाई गर्न पाउनु भएको थियो एउटा रिट्रेसमेन्ट बाई भनेको यसमा हामीले हेर्छौँ भने चाहिँ रिट्रेसमेन्ट बाई यसमा चाहिँ 217 बिलो हुन्थ्यो, तर 217 मा केही समय आएर पछि फेरि यो माथि नै गएको छ। यहाँहरूले बाई लो लेभलमा बाई गर्न सक्नुभयो भने निकै राम्रो भयो, नभए चाहिँ यसमा आजको दिनमा चाहिँ माथितिर पनि हामीले चाहिँ 230 भन्दा बिलोतिर यहाँहरूले बाई पाउनु भएको छ भने निकै राम्रो बाई लेभल चाहिँ रहेको छ। र अब यसको टार्गेट हेर्छौँ भने एसएचएचएलको टार्गेट अब हामीले यसमा 260को टार्गेट राख्न सकिन्छ। त्यसै गरी अबको हाम्रो टार्गेट भनेको चाहिँ पहिलाको हाई रहेको छ धेरै स्टकको, किन भन्दाखेरि बजारले पनि अब 3000 3200लाई चाहिँ क्रस गर्न सक्ने भन्नेको हामी धेरैजनाको आकलन रहेको कारणले पनि अहिलेको लागि चाहिँ यसको टार्गेट 310सम्म राख्न सकिन्छ। र 310मा बजारले कस्तो रियाक्सन दिन्छ, अझै हामीले चाहिँ घटेको बेला थप्ने, त्यसै गरी बढेको बेला चाहिँ होल्ड गर्ने हिसाबले चाहिँ जानुपर्ने हुन्छ। र अहिले भनेको चाहिँ हामीले राम्रो स्टकहरू, राम्रो पर्फर्म गरिरहेको स्टकहरूलाई चाहिँ सकेसम्म होल्ड गर्ने, बरु घटेको बेला चाहिँ अलिकति थप्ने हिसाबले चाहिँ त्यसरी जानुपर्ने हुन्छ। र त्यो स्टकले चाहिँ राम्रो पर्फर्म गरेको छ वा छैन होइन, त्यसरी चाहिँ अहिले जानुपर्ने हुन्छ। र अहिले बजार अहिले एक लेभलको राम्रो हुने सम्भावना भएको कारणले चाहिँ अहिले हामीले चाहिँ सर्ट टर्म ट्रेडिङ भन्दा पनि अलिक ठुलो टार्गेटकै लागि चाहिँ हामीले जानुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले बारम्बार सेयर गर्दैछु। र यस्तोलाई चाहिँ अब हामीले रणनीतिको रूपमा उतार्छौँ भने यसलाई चाहिँ हामीले होल्ड गर्ने, त्यसै गरी राम्रो स्टकमा चाहिँ सिफ्ट गर्ने भन्ने चाहिँ रहेको छ। आफूसँग कमजोर अन्डर पर्फर्मिङ जस्तै कि अहिलेको सिनेरियोमा हेर्छौँ भने चाहिँ सेक्टरहरूमा चाहिँ हाइड्रो पावर मात्र अहिले केही दिन चलिरहेको छ, बाँकी सेक्टरहरू पनि चल्छ, तर अहिलेको माहौल के चलिरहेछ त्यही अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ है त। शिवश्रीको त्यही रहेको छ। अर्को स्टक हेरिहालौँ, एनआरएम सोध्नु भएको छ। एनआरएम अदर इन्डेक्समा रहेको छ, जस्तै कि एनआरएम हेरौँ, एसएचएचएल र एनआरएममा एकदमै आकाश पातालको फरक देखिन्छ। सो एसएचएचएल निकै माथिसम्म गइसकेको छ। हुन त अब हामीले यो दुईवटा स्टक कम्पेरिजन गर्न त सकिन्न, त्यही भए पनि दुइटैलाई चाहिँ एउटै प्राइस एक्सनको रूपमा क्यान्डलको फर्ममा हामी कम्पेयर गर्छौँ, प्राइसको फर्ममा कम्पेयर गर्छौँ भने एनआरएम निकै तल बसेको छ। अब यहाँहरूसँग छ भने ठिकै छ, अहिलेमा एनआरएममा त्यस्तो डराइहाल्नुपर्ने केही छैन होइन। र यसमा चाहिँ अब यहाँहरू इनकेस माथितिर पर्नु भएको थियो र हाइड्रो पावरका केही स्टकहरू चाहिँ बढिसकेको छ अथवा त्यस्तो रोजाइमा छैन भने यहाँहरूले चाहिँ यसलाई चाहिँ फेरि थप्नको लागि हेर्न सक्नुहुन्छ, अथवा अलिकति एनआरएममा पहिला यहाँहरूको चाहिँ राम्रो लक थियो भने पनि यहाँहरूले फेरि यसलाई चाहिँ हेर्न सकिन्छ र यसलाई हामीले वाचलिस्टको रूपमा पनि राख्न सकिन्छ है त। किन भन्दाखेरि पछि अदर इन्डेक्स चल्दाखेरि एनआरएम पनि चल्ने नै हुन्छ, त्यो भएको हिसाबले चाहिँ यसलाई चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। तर अहिलेको करेन्ट सिनेरियोमा चाहिँ अलिकति राम्रो अदर इन्डेक्समा अरू स्टकहरू गयो अथवा यसमा पनि अलिकति राम्रो भोल्युमहरू आयो भने पछि फेरि यो चाहिँ एक लेभलको राम्रै जाने त्यो देखिन्छ। र यसको टार्गेट यहाँहरूले राख्नुहुन्छ भने अहिलेको लागि इमिडिएट सर्ट टर्म टार्गेट चाहिँ 520को राख्न सक्नुहुन्छ र अर्को 580को चाहिँ राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को स्टक रहेको छ आरएफपिएल, हाइड्रो पावरकै रहेको छ। अब यो चाहिँ 400को 400मा चाहिँ पुगिरहेको छ, त्यो हिसाबले पनि अब लङ टर्म अलिकति ठुलो टाइम फ्रेमको चार्ट हेर्छौँ भने निकै राम्रो फर्ममा चाहिँ छ यो। हुन त अब अरू 200देखि 300को जस्तो त्यो लेभलको मुभमेन्टहरू नआए पनि यसमा पनि आगामी दिनहरूमा चाहिँ आउँछ। त्यो भएको हिसाबले पनि यहाँसँग छ भने मजाले होल्ड गर्ने। र अब यसमा चाहिँ अलिकति राम्रो मोमेन्टमहरू हामी खोज्छौँ भने 445 भन्दा माथि जाने बेला चाहिँ यसमा राम्रो मोमेन्टमहरू आउँछ। र अहिलेको लागि चाहिँ यो साइडवेज फर्ममा गइरहेको छ, ठुलो टाइम फ्रेममा चाहिँ निकै राम्रो भएर बसेको छ है त। अब टार्गेटहरू राख्छौँ भने यसलाई चाहिँ अहिलेको लागि 590 देखि 600को टार्गेट राख्न सक्नुहुन्छ र पछि बजारले राम्रो साथ दिएपछि चाहिँ पहिलाको हाईसम्म पनि यो जान सक्ने सम्भावना चाहिँ रहेको आरएफपिएल। त्यसै गरी केपिसिएल र बिएचसिएल पनि सोध्नु भएको छ। र हाइड्रो पावरमा केपिसिएल एउटा चाहिँ अलिकति स्ट्रेन्ज अनौठो आफ्नै प्रकारको स्टक रहेको छ। यो स्टक चाहिँ अब जुन होल्डरहरू हुनुहुन्छ एकदम अचम्मको होल्डरहरू हुनुहुन्छ, किन भन्दाखेरि खेलाडी भन्नुहोस् होइन, अलिकति यसमा चाहिँ ऱ्यान्डमनेस धेरै हुन्छ, एकै दिन पोजिटिभ सर्किट हान्ने लो क्याप जस्तो बिहेभियर चाहिँ यसमा रहेको छ। हुन त यो पनि मिड क्यापमा रहेको छ होइन, र अर्को दिन फेरि नेगेटिभ सर्किट हानिदिने, त्यो भएको कारणले धेरैचोटि चाहिँ यहाँहरूलाई मैले युट्युबतिर पनि यता सेयर गरिरहेको हुन्छु भिडियो मार्फत। केपिसिएलबाट चाहिँ हामी सकेसम्म केही समयको लागि चाहिँ वेट एन्ड वाच अथवा अरू बेटर स्टकतर्फ जाँदा चाहिँ बेटर हुन्छ, किन भन्दाखेरि लो क्यापको स्टकमा एक दिन चाहिँ पोर्टफोलियोमा चाहिँ राम्रो वृद्धि देखिन्छ, फेरि अर्कोपल्ट बेच्नु पर्यो भने चाहिँ फेरि नेगेटिभ हुन्छ। त्यो भएको कारणले हामीलाई आफ्नो लगानीको स्थिरता पनि चाहेको हुन्छ, जस्तो कि अहिले सरकारमा चाहिँ एउटा स्थिरताको आशाले नै अहिले बजार बढिरहेको छ, त्यो हिसाबले केपिसिएलमा चाहिँ त्यो देखिँदैन। यो चाहिँ मैले धेरैपल्ट पहिला पहिलातिर पनि निकै समय चाहिँ केपिसिएलमा चाहिँ त्यो एक्सपिरियन्स गरेको छु। त्यो भएको कारणले केपिसिएल चाहिँ अलिकति बाईको लागि भयो भने अलिक बेसी नै सोच्नुपर्ने चाहिँ हुन्छ है त। अब यहाँहरूसँग छ भने चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि बढेको बेला चाहिँ एकचोटि बेचेर पछि चाहिँ अर्को हाइड्रोतर्फ सिफ्ट गर्दा चाहिँ बेटर हुन्छ। र अहिले त खासै यो बढेको छैन भनेपछि अहिलेलाई चाहिँ यहाँहरूले थप्नको लागि हेर्नु पर्यो, थपेर चाहिँ पछि केपिसिएल पनि बढ्छ नै होइन, अथवा लास्टतिर 2.55 होइन, त्यो दुई समयतिर चाहिँ लास्टतिर चाहिँ अब एमकेटीमा कहिले काहीँ चाहिँ जान सक्छ, त्यो चाहिँ यहाँहरूले त्यो कोसिस गर्नुहोला एकचोटि सेल गरेर अरू स्टकतर्फ जाने, त्यो चाहिँ अझ बेटर हुन्छ। र बिएचसिएल हाइड्रो पावरकै सोध्नु भएको छ। बिएचसिएल चाहिँ अब धेरै भएको छैन होइन, अहिले 500-600को रेटमा चलिरहेको छ। अब बिएचसिएल पनि पछि चल्छ नै बिस्तारै। अब अहिलेलाई चाहिँ मिडदेखि हाई क्याप स्टक चलिरहेछ भने पछि फेरि समय आउँछ लो क्याप मात्र चल्ने होइन, त्यो बेला यी स्टकहरू चाहिँ चल्छ। त्यो भएको कारणले यहाँहरूसँग छ निकै माथितिर, हुन त अब धेरैजना त माथितिर परेर बस्नु भएको छैन होला होइन, त्यही पनि इनकेस माथितिर परेर बस्नु भएको छ भने अहिलेलाई चाहिँ एकचोटि थप्नको लागि हेर्नु पर्यो, थपेर चाहिँ पछि फेरि यो अहिले चाहिँ यहाँहरूले टार्गेट चाहिँ रिसेन्ट हाईलाई नै राख्नु होला। यो भनेको चाहिँ 700को टार्गेट, पछि 700 भन्दा माथि पनि जाने यो सम्भावना चाहिँ रहेको छ। बुल मार्केटमा जति पनि जान चाहिँ पायो, तर अहिले सेकेन्डरी मार्केटलाई चाहिँ हामीले वाच लिस्टमा राख्छौँ भने बिएचसिएल भन्दा अरू बेटर अपर्च्युनिटी अरू स्टकहरू धेरै छ, त्यो यहाँहरूलाई म अहिले सेयर गर्छु नै। र त्यो भएको कारणले चाहिँ बिएचसिएलबाट हामी अहिले केही समयको लागि वेटै गर्दाखेरि बेटर हुन्छ। त्यसै गरी अब जिएलएच रिदीहरू पनि हेरि नै हालौँ। जिएलएच हाइड्रो पावरको धेरै हाइड्रो पावरहरू चाहिँ सोध्नु भएको छ, अहिले हाइड्रोमय पनि भइरहेको छ बजार होइन। जिएलएच पनि 200 देखि 300को क्याटेगोरीमा परिरहेको छ, जस्तै कि यो दिन विशेष गरी मार्च 15 आइतबारको दिन चाहिँ निकै लोतिर हानेर पछि फेरि एउटा खेलाडी प्लेयरहरूले चाहिँ माथितिर नै यसलाई पुऱ्याएको छ। अब यसलाई चाहिँ 300 भन्दा बिलोतिर चाहिँ हामीले हेर्न पायो भने चाहिँ म आफै पनि वेट गरेको थिएँ, तर अलिकति यसमा चाहिँ पाएन होइन। 300को लेभलमा चाहिँ अलिकति गाह्रो भयो, किन भन्दाखेरि यो लेभलतिर चाहिँ एउटा सपोर्ट लेभलहरू थियो होइन। र अर्को भनेको यदि 300 भन्दा तल आउन थालिसकेपछि जुन यो विक बनाएको छ यो पनि एउटा राम्रो प्राइस लेभल डिमान्ड लेभल भएको कारणले 285 बिलो चाहिँ अर्को बाई लेभल चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ है त। र स्टिल जिएलएसलाई चाहिँ हामीले वाच लिस्टको रूपमा पनि राख्न सकिन्छ है त। यो चाहिँ अब खासै बढेको छैन होइन, त्यो हिसाबले जिएलएसलाई चाहिँ वाच लिस्ट राख्नु होला। अब टार्गेट कति राख्ने त? टार्गेट त यसको सकेसम्म हामीले ठुलै टार्गेट राख्छौँ होइन, तर अहिलेलाई चाहिँ यसको हामीले टार्गेट राख्छौँ भने चाहिँ 450सम्मको चाहिँ पहिलो टार्गेट राख्न सक्यो र अर्को चाहिँ अब सिधै माथिको टार्गेट त्यो भनेको 630को टार्गेट रहन्छ। अब जिएलएच चाहिँ अहिलेको लागि चाहिँ एक लेभलको जुन यो दिनमा किनेका खेलाडीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई पक्कै पनि अझै माथितिर लग्ने त्यो सम्भावना धेरै नै रहेको छ। र रिदी सोध्नु भएको छ, रिदी पनि पछिल्लो समय निकै राम्रो गएर बसिरहेको स्टक रहेको छ होइन। र आजको दिनमा पनि यसमा हेर्छौँ भने चाहिँ जुन 370 भन्दा माथि टिक्नुपर्ने थियो त्यो चाहिँ टिकाएको छ, अलिकति प्रोफिट बुकिङ भए पनि स्टिल रिदी चाहिँ एक लेभलको राम्रो गइरहेको छ। अब रिदीलाई चाहिँ गएको भिडियोमा पनि अलरेडी यहाँहरूलाई चाहिँ मैले एउटा वाच लिस्टको रूपमा पनि दिएको थिएँ र त्यहाँबाट लगातार यसरी मजाले गइरहेको छ होइन। 340 भन्दा बिलो भनेको थिएँ तर 344मै पुगेर चाहिँ यो लेभलबाट चाहिँ बढेको छ भनेपछि अब ठिकै छ, अहिलेको लागि एक लेभलको राम्रो चाहिँ गइरहेको छ रिदी चाहिँ।
र रिदी चाहिँ अब पहिलाको हाईभन्दा पनि निकै माथितिर चाहिँ गएर बसिरहेको छ भनेपछि स्टिल निकै राम्रो फर्ममा चाहिँ गइरहेको छ। यसलाई चाहिँ अब एक लेभलको हामीले होल्ड गर्दै जाने हैन, नयाँ नयाँ टार्गेटहरू यसमा चाहिँ हामीले एचिभ गर्न सकिन्छ। अब यसको टार्गेट कति राख्न सकिन्छ भन्दाखेरि यसको टार्गेट अहिलेलाई चाहिँ पहिलो टार्गेट चाहिँ 400 सम्मको हुन्छ र दोस्रो टार्गेट चाहिँ 440 को चाहिँ रिदीको हुन्छ है त। र अब यसमा रिट्रेसमेन्ट बाईहरू हामी खोज्छौँ भने अब अर्को रिट्रेसमेन्ट बाई आउँछ भने 340 भन्दा बिलो हेर्नु पर्यो एउटा, र अर्को भनेको चाहिँ 320 बिलो चाहिँ अर्को रहन्छ है त। र हुर्जा सोध्नु भएको छ। हुर्जा पनि राम्रो गएर बसिरहेको, अहिले रिसेन्टली हाइड्रो पावरमा चाहिँ राम्रो 200 देखि 300 को रेन्जकै स्टक रहेको छ। त्यो हिसाबले पनि निकै माथितिर टिकेर बसिरहेको स्टक चाहिँ रहेको छ हुर्जा। हुर्जालाई पनि स्टिल अहिले हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ है त। र हुर्जाको अब टार्गेट के लाउँछौँ भने हुर्जाको टार्गेट अब हामीले 360 देखि 390 राउन्ड फिगरमा चाहिँ पहिलो टार्गेट 360 राख्न सकियो र दोस्रो टार्गेट 400 को चाहिँ राख्न सकिन्छ। र रिट्रेसमेन्ट बाई खोज्छौँ भने अब 280 को चाहिँ यसमा हामीले हेर्न सक्यौँ, जुन चाहिँ अहिले सम्भवतः अलिकति तल आउने सम्भावना कम रहेको हिसाबले पनि बाई लेभल चाहिँ यहाँहरूले चाहिँ त्यो लेभलमा हेर्न सकिन्छ। तर स्टिल यसमा चाहिँ हामीले एउटा ब्रेकआउट बाईहरू पनि हेर्न सकिन्छ, त्यो भनेको 310 भन्दा माथि जाने बित्तिकै। र स्टिल यो प्राइसमा पनि ऊर्जाले चाहिँ अझै राम्रो आगामी दिनहरूमा चाहिँ माथिको रिवार्डहरू हामीले दिन सक्ने सम्भावना देखिन्छ र वाच लिस्टको रूपमा राख्न सकियो। र पिपिसिएल पनि अहिले लगातार मजाले गइरहेको स्टक रहेको छ। पिपिसिएललाई चाहिँ अहिले रिट्रेसमेन्ट बाईतिर अलिकति खोज्छौँ भने 405 भन्दा बिलो, राउन्ड फिगरमा 400 भन्दा बिलोतिर हेर्न सक्यो एउटा, अर्को भनेको चाहिँ 380 भन्दा बिलोतिर चाहिँ हेर्न सक्यो है त। र पिपिसिएल पनि राम्रो फर्ममा चाहिँ अहिले चलिरहेको छ, राम्रै गतिमा। यो चाहिँ अब 400 को आसपासतिरको स्टक रहेको छ। टार्गेट चाहिँ यसलाई हामीले 570 को टार्गेट चाहिँ राख्न सकिन्छ है त। र पिपिसिएललाई पनि यसमा चाहिँ अब अलिकति रिट्रेसमेन्ट आउनु पर्यो अथवा अलिकति राम्रै भोल्युमसहित ब्रेकआउट दियो भने चाहिँ यसलाई पछि हामीले हेर्न सक्यौँ। अहिलेको लागि चाहिँ यहाँहरूले त्यो टार्गेटहरू चाहिँ हेर्नुहोला। र अब बाँकी स्टकहरू हेर्छौँ नै, हाइड्रो पावरको अझ डिटेलमा हेर्छौँ र टप गेनरहरू के कस्तो छ त्यो पनि हेर्छौँ नै। र अब एकचोटि नेप्सेको हेरिहालौँ अझ के के भयो भन्ने कुरामा। अब नेप्से आज पनि मजाले साइडवेजै धेरै गएको छ। साइडवेज गइरहँदाखेरि केही हाइड्रो पावरका स्टकहरू भने बढेको बढै छ होइन, त्यो हिसाबले हाइड्रोमय चलि नै रहेको छ। र आज चाहिँ अब 13 पोइन्टले मात्र पोइन्ट वृद्धि भएको छ भने 0.5% बढेको छ र 132वटा वृद्धि भएको छ, 113वटामा केही गिरावट, 17वटा जस्ताको तस्तै। र कारोबार ठिकै आइरहेको छ, त्यस्तो धेरै पनि होइन, कम पनि होइन, 12 अर्बको कारोबार आइरहेको छ। र टप गेनरमा सबै हाइड्रो पावरका स्टकहरू नै रहेको छ। सरी, टप टर्नओभरमा धेरै कारोबार भएको स्टकहरूमा चाहिँ हाइड्रो पावरकै स्टकहरू बढिरहेको छ है त। अब सेक्टरहरूमा हेर्नु पर्दाखेरि सेक्टरहरूमा आजको दिनमा चाहिँ अब हाइड्रो पावरले नै लिड गरिरहेको छ होइन, गएको हप्ताबाट नै लिड गरिरहेको भन्ने कुरा। 1.6%ले चाहिँ आज बढेको छ भने बाँकी भनेको चाहिँ अब त्यही रेन्जमा नेप्सेकै आसपासतिर पोजिटिभ नेगेटिभ त्यो भएको छ। र अब सेक्टरहरूमा हेर्छौँ, सेक्टरहरूमा केलाउँदाखेरि चाहिँ अब त्यस्तो धेरै हेरिराख्नु त परेन होइन। यसरी हामीले यतिकै हेर्दाखेरि पनि मजाले देखिन्छ कि हाइड्रो पावर चाहिँ मजाले माथितिर टिकेर बसेको छ। अहिलेको लागि चाहिँ पर्फर्मिङ सेक्टरको रूपमा सिएससिसीबाट चाहिँ हाइड्रो पावर आइरहेको, त्यसै गरी डेभलपमेन्ट पनि आइरहेको छ भन्ने कुरा र अलिअलि ब्याक सपोर्ट चाहिँ ब्याङ्किङहरूले पनि दिइरहेको छ भन्ने कुरा गएको भिडियोमा यहाँलाई मैले सेयर गरिरहेको छु। र म्यानुफ्याक्चरिङ पहिल्यैदेखि माथितिर टिकेर बसेको, अहिले रिसेन्टली यो 3-4 दिनमा चाहिँ अलिकति यो पनि थोरै थोरै पोइन्टले भए पनि माथि चाहिँ जाने प्रयास चाहिँ गरि नै रहेको छ। र बाँकी चाहिँ अहिलेको लागि चाहिँ अलि यी सेक्टरहरूको दाँजोमा चाहिँ अलिकति कमजोर रूपमा, तर बाँकी पछि चाहिँ सबैको पालो आउने भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जस्तो कि लाइफ इन्सुरेन्स अहिलेको लागि चाहिँ लगातार रातामे भएर बसेको छ, होटल पनि, अदर इन्डेक्स, त्यसै गरी माइक्रो पनि यसरी तल तल बसेको छ। भनेपछि पर्फर्मिङ सेक्टर अहिलेको लागि चाहिँ हेर्छौँ भने नेप्से भन्दा पनि अझ राम्रो भएको हाइड्रो पावर र त्यसमा चाहिँ अब डेभलपमेन्ट, म्यानुफ्याक्चरिङहरू र ब्याङ्किङहरूले पनि फलोअप गर्दैछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। यही रहेको छ। भनेपछि अब हाम्रो गएको हप्ताबाट नै प्रायोरिटी भनेको चाहिँ हाइड्रो पावरका स्टकहरू चाहिँ राखिरहेका थियौँ र नभन्दा अहिलेको लागि चाहिँ त्यसलाई मजाले कन्टिन्युटी दिइरहेको हामीले देख्न सक्छौँ है त। र अब टप गेनरमा को को स्टकहरू छ त्यो हेरि नै हालौँ आजको दिनमा चाहिँ, र केही टार्गेटहरू पनि राख्छौँ। अब नयाँ नयाँ स्टकहरू छ होइन, सोलो हाइड्रो पावर अब 400 को प्राइसमा बढेको छ, 840 भनेपछि स्टिल अझै मजाले माथि जाने यसको क्षमता रहेको छ।
रिलायन्स स्पिनिङ पनि भइहाल्यो, आज भर्खर 250 किता रहेछ, अझै यो मजाले होल्ड गर्नु होला, मजाले माथि जानेछ यो। र एसएबिबिएलमा चाहिँ अब 6000 किता आएको छ भनेपछि अब यसको 4-5 गुणा किता आउन थालिसकेपछि चाहिँ अलिकति आइपिओ यदि बेच्नको लागि हेर्दै हुनुहुन्छ, कसै कसैको चाहिँ अलिकति क्यासहरू मिलाउनु थियो अथवा अरू स्टकतिर हेर्दै हुनुहुन्छ भने त्यो लेभलमा चाहिँ जब 30-40 हजार किता होइन त्यो लेभलमा पनि अब सर्किटै बस्छ भने चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै अब यसको चाहिँ टुप्पो लाग्दैछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर अहिले ओभरअल मार्केटै तपाईँको राम्रो हुने सम्भावना धेरै भएको हिसाबले अझ त्यो ठाउँबाट अलिकति केही दिन चाहिँ रिट्रेसमेन्ट आउने, पछि फेरि बढ्ने त्यो सम्भावना चाहिँ धेरै रहेको छ। त्यो भएको कारणले अहिले आइपिओका स्टकहरू सकेसम्म सबै नै होल्ड गरेर बस्नु होला भन्न चाहन्छु। त्यसै गरी अर्को होटल फोरेस्ट इन मजाले जान्छ। आजको दिनमा 90 किता मात्र कारोबार भएर छ, अहिले भर्खर 148मा चाहिँ कारोबार भएको छ, अझै माथितिर यो जान्छ। र अब सेकेन्डरी मार्केटमा चलिरहेका स्टकहरू होइन, राम्रो कारोबार सहित बढिरहेका स्टकहरू हेरौँ। शिवश्री रहेको छ, यसको हामीले अघि कुरा गरि नै हाल्यौँ। र एलइसी रहेको छ, एलइसी पनि राम्रो गएको छ। आजको दिनमा चाहिँ 7-8% चाहिँ बढेको छ स्टक। र धेरै समयपछि चाहिँ यो साइडवेजलाई चाहिँ ब्रेक गर्ने एउटा फर्ममा चाहिँ चलिरहेको छ है त। यसको हेर्छौँ भने चाहिँ अहिलेलाई चाहिँ जुन ब्रेकआउट दिएको छ 250 भन्दा माथि होइन, यसले अझै पनि राम्रो टार्गेटहरू चाहिँ दिनेवाला छ भन्ने कुरा हामीले बुझ्न सक्यो। 320 को टार्गेट यहाँहरूले राख्न सक्नुहुन्छ सर्ट टर्म टार्गेट, र अर्को चाहिँ पहिलाको हाई 380 सम्मको हाई चाहिँ राख्न सकियो है त। र आजको दिनमा चाहिँ बाई गर्न पाउनु भएको थियो भने निकै राम्रो भयो, किन भन्दाखेरि यसमा भनेको चाहिँ सपोर्ट बाई हेर्छौँ भने चाहिँ 240 बिलो रहेको छ। 240 बिलो यहाँले पाउनु भएको छ भने निकै राम्रो प्राइस लेभलमा चाहिँ यहाँले बाई गर्नुभयो र आज कारोबार पनि निकै राम्रो आएको छ। यसमा चाहिँ अब हामीले रिट्रेसमेन्ट बाई खोज्छौँ भने चाहिँ 255 बिलो आउँछ भने फेरि एउटा हेर्न सक्यो, र अर्को भनेको चाहिँ यो विकलाई हेर्नुपर्ने हुन्छ, यो भनेको 250 बिलो, त्यो लेभलमा फेरि पनि हामीले थप्नको लागि चाहिँ हेर्न सक्यो एलइसी चाहिँ। त्यसै गरी अर्को टप गेनरमा एमएसएलबी रहेको छ। एमएसएलबी चाहिँ माइक्रो फाइनेन्स रहेको छ, लास्टमा बढेको, आजको दिनमा चाहिँ 2300 किता मात्र कारोबार भएको छ होइन। 2300 कितामा चाहिँ अब 50% जस्तो छ, 907 किता लास्टमा कारोबार भएको छ। त्यो भएको कारणले माइक्रो फाइनेन्सहरू खासै चलेको छैन। अब यसो आकल झुकल कहिलेकाहीँ चाहिँ एमकेटीमा लास्टतिर यसरी बढाइरहेको हुन्छ। अहिलेको लागि चाहिँ माइक्रो फाइनेन्समा भन्दा पनि हाइड्रोतर्फ बढी ध्यान केन्द्रित गर्दा राम्रो हुन्छ र यसमा अलिकति कारोबार गर्न पनि निकै गाह्रो हुन्छ। र न्यादी रहेको छ, न्यादी हाइड्रो पावरकै रहेको छ। न्यादी अहिलेलाई चाहिँ 450मा चाहिँ चलिरहेको छ, निकै राम्रो सेटअप बनाएको छ यसमा पनि, र 440को एउटा ब्रेकआउट गरेर चाहिँ यो माथि चलिरहेको छ। अब यसको सर्ट टर्म टार्गेटहरू हामी हेर्छौँ भने चाहिँ सर्ट टर्म टार्गेट यसमा चाहिँ अहिलेलाई हामीले 570को टार्गेट राख्न सक्छौँ र अर्को टार्गेट 680 र त्योभन्दा माथिको टार्गेटसम्म पनि यो चाहिँ जानेवाला छ भनेर हामीले बुझ्नु पर्यो। र अब रिट्रेसमेन्ट बाई खोज्छौँ भने यसमा 430को हेर्नु पर्यो, 430 भन्दा तलतिर आउँछ भने चाहिँ सेफ बाईहरू हुन्छ। र आजको दिनमा चाहिँ अलरेडी 6-7 बढेकोले अब यो माथितिर कस्तो हुन्छ पछि त्यही अनुसार चाहिँ हामीले यसलाई वाच लिस्टको रूपमा चाहिँ राख्छौँ। त्यसै गरी अर्को राम्रो बढेको स्टक रहेको छ आरएचजिसिएल। आरएचजिसिएल अहिलेलाई चाहिँ 320मा चलिरहेको छ। आरएचजिसिएल पनि आज 6%ले वृद्धि भएको स्टक रहेको छ। र आरएचजिसिएलको हामीले टार्गेट राख्छौँ भने आरएचजिसिएलमा चाहिँ अहिले 370सम्मको टार्गेट राख्न सकिन्छ। र यो झरेर चाहिँ धेरै समय चाहिँ यसरी एक लेभलको साइडवेज गएर अहिले बल्ल बल्ल यो पनि ब्रेकआउट हुँदै रहेको छ। यसमा चाहिँ आजको दिनमा चाहिँ जुन बाई लेभल थियो यो चाहिँ 300 भन्दा बिलोतिर यहाँले पाउनुभयो भने निकै राम्रो भयो। आज कारोबार पनि निकै राम्रो आएको छ यसमा चाहिँ र टार्गेटहरू भइहाल्यो। त्यो भएको कारणले आरएचजिसिएलमा चाहिँ अब रिट्रेसमेन्ट बाई घट्दाखेरि हामी हेर्छौँ भने 315 भन्दा बिलो आउँछ भने हुनेहरूले चाहिँ फेरि थप्नको लागि चाहिँ हेर्न सकियो है त। र जिएचएल रहेको छ। जिएचएल आजको दिनमा राम्रो गएको छ। जिएचएल पनि, जिएचएलको हेर्छौँ भने सपोर्ट बाई यसमा चाहिँ आउनु पर्थ्यो 260, तर 260 भन्दा माथिबाट नै यो बढेको छ। आज पनि यसमा राम्रो वृद्धि सहित यो चाहिँ बढेको छ। अब यसको टार्गेट हामी राख्छौँ भने चाहिँ विकली बेसिसमा हेर्छौँ, अहिलेको लागि एडजस्टेड प्राइस चाहिँ यसमा 320सम्म चाहिँ हाई बनाएको छ भनेपछि त्यो लेभलसम्मको टार्गेट चाहिँ हामीले यसमा राख्न सक्छौँ। अब हुनेहरूले फेरि थप्नको लागि हेर्छौँ भने 275 भन्दा बिलो आउँछ भने थप्न सक्यो र अर्को सेफ बाई हेर्छौँ भने 270 बिलो चाहिँ यसलाई हामीले हेर्न सक्छौँ। र अझै बाँकी स्टकहरू हेरौँ। बाँकी स्टकहरू के लाउँछौँ भने अब जिएचएल भइहाल्यो, एचडिएचपिसी रहेको छ। एचडिएचपिसी राम्रो गइरहेको छ। गएको भिडियोमा पनि यहाँलाई वाच लिस्टको रूपमा पनि राख्न सकिन्छ भन्ने कुरा हैन। र जुन सोचेको लेभल थियो त्यो लेभलभन्दा माथिबाट नै यो गएको छ। अब हुनेहरूले फेरि थप्ने हो भने 250 भन्दा बिलो हेर्नु पर्यो र अर्को भनेको चाहिँ 235। र यसको टार्गेट हेर्छौँ भने चाहिँ टार्गेट चाहिँ अब अल टाइम हाईतर्फ नै राख्नुपर्ने हुन्छ। त्यो भनेको 280 को पहिलो टार्गेट र अर्को चाहिँ 320 को टार्गेट चाहिँ रहन्छ है त। र रिट्रेसमेन्ट बाई आयो भने ठिक भयो, नभए चाहिँ यसलाई चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आजको दिनमा यहाँहरूले बाई गर्नुभयो भने राम्रो भयो, नभए चाहिँ अब यसलाई चाहिँ रिट्रेसमेन्ट बाई नै हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी बाँकी स्टकहरू टप गेनरमा अझै हामी यसरी पनि हेर्न सक्यौँ। एचडिएचपिसी, डिएचपिएल रहेको छ। डिएचपिएल आजको दिनमा चाहिँ सम्भवतः लास्टतिर बढेको हुनुपर्छ। यसरी हेर्छौँ भने लास्टतिर नै बढेको छ। यो लास्टतिर चाहिँ 16,000 किताएर चाहिँ बढेको छ डिएचपिएल। डिएचपिएल चाहिँ अब लो क्यापको स्टक रहेको छ, त्यो हिसाबले पनि अब मिडदेखि हाई क्याप चाहिँ अहिले चलिरहेको छ। एक दुईवटा चाहिँ लो क्यापका स्टकहरू पनि चलिरहेको छ है त। र यसमा अब आज चाहिँ 325 भन्दा माथि चाहिँ ब्रेक गरेको छ, जुन चाहिँ निकै राम्रो भयो। अब यसको टार्गेट हामी राख्छौँ भने चाहिँ टार्गेट 390 देखि 400 को चाहिँ टार्गेट यहाँहरूले राख्न सक्नुहुन्छ है त। उनीहरूले फेरि थप्नको लागि हेर्छौँ भने चाहिँ अब 320 भन्दा बिलोतिर चाहिँ थप्दाखेरि चाहिँ राम्रो हुन्छ डिएचपिएल। त्यसै गरी एमएचएनएल हेरि नै हाल्यो र बिएचएल लगभग लगभग हाम्रो सकि नै हाल्यो। एमएचएनएलको कुरा गर्छौँ भने चाहिँ एमएचएनएल पनि आज निकै जुन ब्रेकआउट फर्ममा चाहिँ चलिरहेको छ। यो पनि आजको दिनमा चाहिँ 4.8%ले बढेको छ। भोल्युम पनि निकै राम्रो आएको छ र धेरै समय निकै साइडवेज फर्ममा चाहिँ चलिरहेको छ एमएचएनएल। पहिला पहिला निकै राम्रो जाने स्टक रहेको छ र अहिले हाइड्रो चलेको कारण यो पनि गइरहेको छ। 370 भन्दा माथि चाहिँ अहिलेको लागि चाहिँ सर्ट टर्म टार्गेट चाहिँ यसको हुन्छ र यसलाई ब्रेक गरेर गइसकेपछि अर्को टार्गेट भनेको 510 देखि 550 सम्मको चाहिँ अर्को टार्गेट यहाँले राख्न सक्नुहुन्छ है त यसमा चाहिँ। र आज यो बढेको हिसाबले चाहिँ यसमा अब 300 भन्दा बिलो आउँछ भने फेरि यहाँले चाहिँ थप्नको लागि चाहिँ हेर्न सक्यो र वाच लिस्टको रूपमा पनि राख्न सक्यो। हुन त अहिले त्यस्तो राम्रो फर्ममा नभए पनि आगामी दिनहरूमा चाहिँ हाइड्रोको जुन विममा चाहिँ सबै बढ्ने हिसाबले पनि यो पनि अब अझै जानेछ। तर अहिलेको लागि चाहिँ एमएचएनएल भन्दा अरू बेटर अप्सनहरू धेरै रहेको छ, त्यही पनि यसलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ है त। र बिएचएल गएको भिडियोमा पनि यहाँलाई वाच लिस्टको रूपमा सेयर गरेको स्टक रहेको छ बिएचएल। र बिएचएल आजको दिनमा चाहिँ यहाँहरूले किन्नु पाउनुभयो भने निकै राम्रो भयो। अझ यो चाहिँ 230तिर आएको भए अझ राम्रो हुन्थ्यो, तर माथिबाट नै गयो, अझ राम्रो भयो। यो चाहिँ 4.7%ले बढेको छ। लास्ट टाइम यसमा हेर्छौँ भने 3-4 दिनदेखि निकै राम्रो भोल्युमहरू आइरहेको र धेरै समयदेखि चाहिँ साइडवेज फर्ममा गएर डाउन फर्ममा गएको कारणले होइन 230 भन्दा माथि चाहिँ ब्रेक गरेको हिसाबले पनि यसमा चाहिँ निकै राम्रो टार्गेटहरू आगामी दिनमा एचिभ गर्न सकिन्छ भन्ने कुरा यहाँलाई सेयर गरेको थिएँ मैले। र यसको टार्गेट हामीले 320 देखि 330 को टार्गेट चाहिँ राख्न सकिन्छ। र अब रिट्रेसमेन्ट बाई खोज्छौँ भने यसमा 245 भन्दा बिलो चाहिँ हेर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ 230 को लेभल रहेको छ र आज चाहिँ राम्रो वृद्धि भएको छ है त। र टप गेनर त्यसै गरी यहाँले सोध्नु भएको स्टकको एनालाइसिस र सेक्टरमा के के भयो त्यो हेरि नै हाल्यो डिटेलमा। अब नेप्सेमा चाहिँ के भइरहेछ त? हुन त त्यस्तो खासै केही भइरहेको त छैन, 3-4 दिनदेखि पुरै साइडवेज फर्ममा चलिरहेको छ बजार होइन। यसरी अहिलेको लागि चाहिँ साइडवेज फर्ममा गइरहेको छ र जुन ग्यापहरू थियो त्योभन्दा माथि नै टिकिरहेको छ। त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ हामीले आफूसँग भएको स्टकहरूको जुन लस छ भने डब्लुएसिसी घटाउनेतर्फ लोतिर -3-4% तल पाउँछ भने थप्दै जाने र अहिलेको लागि चाहिँ कुन पर्फर्मिङ सेक्टर छ, स्टकहरू छ त्योतर्फ नै हामीले इन्ट्राडे करेक्सनहरू आउँदाखेरि थप्दै जाने भन्ने कुरा होइन, त्यसरी चाहिँ अहिले जान सकिन्छ। र अर्को भनेको होल्ड गर्ने र क्यास भएन भने चाहिँ जुन अलिकति अन्डर पर्फर्म भएर बसेको नचलेको स्टक थियो आफूसँग होइन, त्यो चाहिँ बेचेर त्यो लगानी चाहिँ अर्को राम्रो वृद्धि भइरहेकोमा चाहिँ सिफ्ट गर्ने, त्यसरी चाहिँ अहिलेको लागि चाहिँ रणनीतिहरू त्यसरी चाहिँ हामीले बनाउन सकिन्छ भन्ने कुरा। र अहिले खासै केही छैन। लोवर टाइम फ्रेम हेर्छौँ भने पुरै बजार चाहिँ अहिले नेप्से चाहिँ साइडवेज फर्ममा चाहिँ यसरी गइरहेको छ। तर स्टकहरू हाइड्रो पावरका स्टकहरू र बाँकी अरू सेक्टरका केही स्टकहरू चाहिँ राम्रै अहिलेको लागि चाहिँ गइरहेको छ। र ढिलो चाँडो अब बिस्तारै देशको अर्थतन्त्रदेखि लिएर राष्ट्र सरकार सबै एक लेभलको भइसकेपछि चाहिँ बजारले चाहिँ फेरि गति लिनेछ। त्यो भएको कारणले पनि अहिले धेरैजना अलिकति वेट एन्ड वाचमा पनि देख्न सक्छौँ। त्यही भए पनि बजार चाहिँ बढ्ने स्टकहरू बढी नै रहेको छ। त्यो हिसाबले चाहिँ हामीले त्यही अनुसार चाहिँ आफूले पनि लगानीहरू लगाउँदै राम्रो पर्फर्मिङ भइरहेको स्टकतर्फ चाहिँ जानुपर्ने हुन्छ है त। र रणनीति पनि यहाँलाई मैले सेयर गरि नै हालेँ। र अब हाइड्रो पावरका धेरै स्टकहरू चाहिँ अहिले गइरहेको छ, त्यही भए नि वाच लिस्टहरू पनि यहाँलाई मैले केही अझै पनि थप्ने प्रयास गरेँ। र अझै पनि हामीले हाइड्रो पावरको जस्तै कि हाई क्याप, मिड क्यापहरू चाहिँ एकचोटि सर्र हामी सिसिसी अनुसार चाहिँ केलाउँछौँ र त्यही अनुसार चाहिँ राम्रो पर्फर्म भएकोलाई अझै हामीले चाहिँ वाच लिस्टको रूपमा राख्न सक्छौँ है त। र अहिले हाई क्यापमा हेर्छौँ भने यी छवटा चाहिँ हाई क्यापमा चाहिँ अहिले राख्न सक्छौँ रहेको छ। त्यसमा चाहिँ युपिसी सरी अप्पर रहेको छ, अप्पर पनि राम्रो गएको छ। यो छवटालाई हामीले केलाउँछौँ भने अहिले राम्रो पर्फर्म भएर बसिरहेको अप्पर रहेको छ भनेपछि अप्परलाई वाच लिस्टको रूपमा राख्न सकिन्छ। र अर्को साहस रहेको छ, साहस पनि निकै राम्रो भएको छ। र बाँकी स्टक यहाँहरूसँग छ भने चाहिँ थप्नको लागि चाहिँ डब्लुएसिसी घटाउनेतर्फ चाहिँ हेर्नुहोला है त। र अब बाँकी मिड क्यापको हेरौँ। मिड क्यापको पनि लगभग सबै रहेको छ। मिड क्यापमा हेर्छौँ भने बिएचएल जुन थियो गएको अलरेडी वाच लिस्ट भइसकेको होइन, र रिदी पनि राम्रो गएर बसिरहेको छ र एचडिएचपिसीहरू भयो राम्रो पर्फर्म भएर बसिरहेको। र एनएचपिसीमा चाहिँ आज अलिकति सेलिङहरू आएको छ भनेपछि रिट्रेसमेन्ट बाईतर्फ चाहिँ हेर्नुहोला। र हुर्जा पनि राम्रो भएर बसिरहेको छ, अघि पनि कुरा गरि नै हालेँ हामीले, हुर्जालाई वाच लिस्टको रूपमा राख्न सकिन्छ। र पिएचसिएल पनि रहेको छ, पिएचसिएललाई पनि वाच लिस्टको रूपमा चाहिँ यहाँले राख्न सक्नुहुन्छ है त। पिएचसिएल पनि राम्रो भएर बसिरहेको छ, 330को लेभलमा आयो भने यहाँले राख्न सक्नुहुन्छ। टार्गेट भनेको अब 500सम्मको चाहिँ टार्गेट रहन्छ। त्यसै गरी बाँकी मिड क्यापका स्टकहरू हेर्छौँ भने चाहिँ अहिलेलाई चाहिँ अरू एकेजेसिएल पनि अलरेडी राम्रो गएर बसिरहेको स्टक रहेको छ र वाच लिस्टको रूपमा राख्छौँ भने एपिआईलाई हामीले राख्न सक्यौँ। युपिसिएल पनि राम्रो फर्ममा चलिरहेको छ, युपिसिएल पनि एउटा वाच लिस्टमा राख्न सकिन्छ। पिएचसिएल अघि हामीले भनि नै हाल्यौँ वाच लिस्टमा राख्न सकिन्छ। र राम्रो पर्फर्म भएर बसिरहेको एनजिपिएल पनि रहेको छ, यसलाई पनि हामीले वाच लिस्टको रूपमा राख्न सकिन्छ। र जिएचएलको पनि कुरा गरि नै हाल्यौँ। त्यसै गरी बाँकी मिड क्यापमा अझै के लाउँछौँ भने चाहिँ एसएचइएल पनि वाच लिस्टमा राख्न सक्छौँ, एक लेभलको राम्रो भएर बसिरहेको छ। एकेपिएल पनि आज चाहिँ राम्रो वृद्धि भएको छ 3%ले र स्टिल अझै माथिसम्म जाने पोटेन्सियल रहेको छ र धेरै समय साइडवेज बसेको र यसलाई पनि वाच लिस्टको रूपमा राख्न सकिन्छ। आरएफपिएल चाहिँ अलिकति स्ट्रङ मोमेन्टम आएपछि हामीले हेर्नुपर्ने हुन्छ। युएमएचएल पनि त्यही रहेको छ। राधी पनि राम्रो फर्ममा चाहिँ हुन त केही दिनदेखि अलिकति सुस्ताए पनि यसलाई पनि वाच लिस्टको रूपमा राख्न सकिन्छ। राम्रो पर्फर्म भएर बसिरहेको धेरै समयदेखि यसलाई वाच लिस्टको रूपमा राख्न सकिन्छ। र एएचपिसी एकेपिएल जस्तै टाइपको सेटअप बनाएको यो पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ है त। 30वटा हामीले हेरि नै हाल्यौँ। र अझै के लाउँछौँ भने मिड क्यापमा चाहिँ बाँकी आजको दिनमा न्यादी बढिसकेको छ होइन 6%ले, भनेपछि वेट गर्नु पर्यो। जिभिएल चाहिँ तल नै बसेको छ भनेपछि वेट गर्नुपर्ने हुन्छ, तर यहाँहरूसँग छ भने चाहिँ डब्लुएसिसी घटाउने हिसाबले चाहिँ जान सक्नुहुन्छ घटेको बेला। र मध्य भोटेकोसी रहेको छ, मध्य भोटेकोसी खासै अहिले चाहिँ राम्रो फर्ममा गएको छैन, हुन त 200-300को स्टक भए पनि यसलाई चाहिँ अलिकति वेटै गर्नुपर्ने हुन्छ। एलइसी राम्रो गएको छ आजको दिनमा 7.5% गएको छ भनेपछि रिट्रेसमेन्ट बाईतर्फ चाहिँ हेर्नुपर्ने। त्यसै गरी बाँकी मिड क्यापमा के लाउँछौँ भने चाहिँ मिड क्यापमा अरू टिभिसिएल अहिलेलाई चाहिँ साइडवेज गइरहेको छ, यसलाई हामीले वेटै गर्नु पर्यो, 600को स्टक रहेको छ। त्यसै गरी दोर्दी आज चाहिँ अलिकति वृद्धि भएको छ होइन, दोर्दी सरी 4%ले बढेको रहेछ भनेपछि स्टिल दोर्दीलाई अलिकति डिटेलमा हेरौँ। दोर्दी भनेपछि किन भन्दाखेरि पहिला यसरी झरेर चाहिँ साइडवेज फर्ममा चाहिँ गइरहेको थियो होइन, र आज चाहिँ 300को सपोर्ट लेभलबाट नै बढेको छ भनेपछि यसलाई हामीले चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ होइन। हुन त दोर्दी लङ टाइम फ्रेमको चार्टमा हेर्छौँ भने अन्डर पर्फर्मिङ छ, तर अहिले करेन्ट सिनेरियोमा चाहिँ यसलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सक्छौँ। युएचएससी आजको दिनमा राम्रो वृद्धि भइसकेको छ होइन, त्यो हिसाबले हेर्छौँ भने आजको दिनमा चाहिँ 3.8%ले बढेको रहेछ र यसमा चाहिँ अहिलेको लागि चाहिँ इमिडिएट भनेको 560लाई ब्रेक गर्नु पर्यो र 3%ले बढेको खासै बढेको स्टक चाहिँ हामी मान्दैनौँ होइन, बढेको छैन। र टार्गेट चाहिँ अब 650सम्मको टार्गेट राख्न सकिन्छ र अप्पर सोलुलाई पनि हामीले वाच लिस्टको रूपमा राख्न सक्छौँ। केपिसिएलको कुरा गरि नै हाल्यौँ। त्यसै गरी मिड क्यापमा अरू स्टकहरू के लाउँछौँ भने मिड क्यापमा एचपिपिएल रहेको छ। एचपिपिएल हेरौँ, एचपिपिएलको हेर्छौँ भने साइडवेज फर्ममा खासै चलिरहेको छैन भनेपछि हुनेहरूले चाहिँ थप्नको लागि हेर्न सक्यो। त्यसै गरी सानवीलाई चाहिँ वेटै गर्नु पर्यो होइन, 800-900को स्टक रहेको छ, त्यो हिसाबले पनि वेट गर्नु पर्यो। बिएचसिएल रहेको छ, बिएचसिएलको पनि कुरा गऱ्यौँ होइन, बिएचसिएल धेरै भएको छैन, भर्खर भर्खर लिस्टेड भएको, त्यो हिसाबले पनि वेट गर्नु पर्यो यसमा। त्यसै गरी तामोर रहेको छ, सानिमा तामोर निकै लो फर्ममा चाहिँ चलिरहेको छ, भनेपछि पर्फर्मिङ स्टक होइन, हुनेहरूले चाहिँ थप्नको लागि हेर्न सक्यो डब्लुएसिसी घटाउने हिसाबले चाहिँ। त्यसै गरी एसएमजेसी रहेको छ, 400-500को लेभलमा रहेको छ, खासै बढेको छैन होइन। यसमा चाहिँ हामीले अलिकति यसलाई बढ्न दिनुपर्ने हुन्छ, 530 भन्दा माथि चाहिँ टिकिसकेपछि चाहिँ यसलाई वाच लिस्टमा राख्न सक्छौँ, हुनेहरूले चाहिँ तर थप्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी बाँकी मिड क्यापमा अरू हाइड्रो पावरका स्टक अब लास्ट लिस्ट रहेको छ। यसमा हेर्छौँ भने बुङ्गल खासै गएको छैन होइन, उनीहरूले चाहिँ अब घटेको बेला डब्लुएसिसी घटाउने हिसाबले जान सक्यो। अरू वाच लिस्ट हेर्छौँ भने एसएमएचएल 900-500-600को रेन्जमा छ, यसलाई पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सकियो है त, किन भन्दाखेरि एक लेभलको राम्रो फर्ममा चाहिँ चलिरहेको छ। 530 गइसकेपछि बिस्तारै यसले चाहिँ 600सम्मको टार्गेट चाहिँ मजाले हिट गर्छ र अहिलेलाई 600भन्दा माथि 720सम्मको टार्गेट चाहिँ राख्न सकियो यसमा चाहिँ एसएमएचएल। र अरू भनेको चाहिँ सिक्लेस अलिकति माथि जानु पर्यो, सिक्लेस घटीमा पनि 700भन्दा माथि टिक्नु पर्यो, तर अहिले 600-700को स्टक अलिकति चल्न सकिरहेको छैन होइन, र बाँकी सबै त्यही रेन्जको रहेको छ। भनेपछि मिड क्यापमा पनि यसरी सर र यहाँलाई मैले सिसिसी अनुसार एकैचोटि फिल्टर यसरी पनि जान सकिन्छ भन्ने कुरा चाहिँ केही उदाहरण चाहिँ यहाँलाई मैले सेयर गरेँ। र वाच लिस्टहरू धेरै सोधिराख्नुहुन्छ, धेरै चाहिँ वाच लिस्टहरू पनि यहाँलाई मैले अलरेडी सेयर गरेँ, भिडियो पनि अब धेरै लामो पनि नहोस् भन्ने हिसाबले। र त्यही नै रहेको छ, यहाँलाई मैले डिटेलमा सकेसम्म सबै सेयर गर्ने प्रयास गरेको छु, के कस्तो भइरहेको छ समग्र बजारमा यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस। र बाँकी स्टकहरू चाहनुहुन्छ भने अझै यहाँहरूले चाहिँ कमेन्ट मार्फत गर्न सक्नुहुन्छ र आगामी दिनमा बजारको अवस्था के कस्तो भइरहेछ त्यो अपडेटहरू पनि ल्याउँदै गर्नेछु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस् र भोलि घोडे जात्राको पनि यहाँहरूलाई शुभकामना रहेको छ। धन्यवाद।